त्यसकारणले हामी तीनटा जिल्लाका साथीहरूले दुई चारवटा मिटिङ वन मन्त्रालयसँग गऱ्यौँ र अहिले हामी एउटा निष्कर्षमा पुग्यौँ। अब झन्डै 5000 वर्ग किलोमिटरमा फैलिएको मान्य राजेन्द्र गौतमजी, मैले नाम लिँदा लिँदै आउनुभयो, उहाँलाई म स्वागत गर्न चाहन्छु र मञ्चमा आसन गर्नुको निम्ति अनुरोध गर्न चाहन्छु। मान्य परशुमेही गुरुङ, अघि नै उहाँलाई पनि हामीले बोलाइसकेका छौँ, सङ्खुवासभाबाट राष्ट्रिय सभामा हुनुहुन्छ, उहाँहरूलाई पनि म मञ्चमा आसन गर्नुको निम्ति अनुरोध गर्न चाहन्छु। र हामी तिनटै जिल्लाका साथीहरूले यो झन्डै 5000 वर्ग किलोमिटरमा फैलिएको कञ्चनजङ्घादेखि मकामसम्म यो क्षेत्रलाई तिनजुरे मिल्के हुँदै यो क्षेत्रलाई एउटा संरक्षण क्षेत्रको रूपमा अगाडि बढाउनको निम्ति हामी एउटा नियमावली बनाउँदैछौँ र छिटै नै मन्त्री परिषदबाट त्यो नियमावली पास हुन्छ र तिनजुरेदेखि मिल्केदेखि कञ्चनजङ्घा अरुणसम्म मकामसम्मको क्षेत्रलाई एउटा संरक्षण क्षेत्रको रूपमा हामी त्यसलाई घोषणा गर्दैछौँ। नेपाल सरकारले त्यसमा लगानी गर्नेछ। WWF लगायतका विदेशी संस्थाहरूले त्यसमा लगानी गर्नेछ र हाम्रो वातावरणको संरक्षण लगायतका थुप्रै कामहरू हामी त्यसमा गर्नेछौँ। त्यस्तै ताप्लेजुङको विकास भनेको मूलत यातायात हो, सडक हो। केही सञ्चार माध्यमहरूले ताप्लेजुङका सडकहरू यसपल्टको योजनामा छैन भनेर पनि लेखेको मैले पाएँ। यसपटक म यहाँलाई भन्न चाहन्छु, विगतको जस्तो बजेट विनियोजनको मोडल छैन, हामी सङ्घीयतामा गयौँ। हिजो 5 लाख 10 लाख योजना पनि केन्द्रीय सरकारले नै हाल्थ्यो, तर आज प्रदेश छ, स्थानीय तह छ। हिजो एउटा स्थानीय तह गाविसमा बढीमा 20 लाखदेखि 25 लाख अनुदान नेपाल सरकारको जान्थ्यो। आज ताप्लेजुङको सबैभन्दा कम अनुदान गएको पनि झन्डै 15 करोड अनुदान छ एउटा गाउँपालिकामा। नगरपालिकामा झन्डै 36 करोड अनुदान छ, सेरडङ्गामा झन्डै 26 करोडको अनुदान छ। सबै हिसाब गर्ने भने झन्डै 150 अरब जतिको, 150 अरब जतिको अनुदान केन्द्रबाट गइरहेको छ। सानो पैसा होइन। अब त्यो पैसा हाम्रो जनप्रतिनिधिले कसरी उपयोग गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। त्यसमाथि पनि राजस्व बाँडफाँडबाट थप अनुदान जान्छ, अरू कतिपय वित्तीय सहयोगहरू जान्छ। यो सबै गर्दा झन्डै झन्डै 2 अरबभन्दा बढी पैसा स्थानीय तहबाट खर्च हुने गरी जाँदैछ। त्यसमा 20-25देखि 30% कर्मचारी, पुलिस, सेना लगायतको तलब भत्तामा जाँदो, अरू सबै पैसा बाटो बन्नै पठाएको, स्कुल बनाउनै पठाएको। अब हाम्रा स्थानीय तहका जनप्रतिनिधिहरूले त्यसलाई व्यवस्थित ढङ्गले योजना बनाउनुपर्छ। त्यसबाहेक हामीले ओलाङचुङगोलासम्म बाटो पुर्याउनु छ। तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोला। अब जम्मा 28 किलोमिटर बाटो ओलाङचुङगोला पुग्न बाँकी छ। त्यसका निम्ति करिब 40 करोडको ठेक्का भइसकेको छ। अहिले बर्खाले गर्दा त्यो काम भएको छैन। अब असोज महिनादेखि काम हुन्छ। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, आउने 1.5 वर्षभित्र ओलाङचुङगोलादेखि पिप्पला पाससम्मको ट्र्याक खुल्छ। अर्को 1.5 वर्षपछि तपाईँहरू सबैलाई मैले गाडीमा राखेर ओलाङचुङगोला पुर्याउँछु। त्यसमा कोही भ्रम नपऱ्यो भने कति बजेट गयो, के गयो, त्यो सब मलाई छोडिदिनु होला, त्यो मेरो काम हो। अरू धेरैले चिन्ता गर्नु पर्दैन। तपाईँहरूले आफ्नो व्यवसाय गर्नुहोस्, उद्योग गर्नुहोस्, पैसा कमाउनुहोस्, बाटो बनाउने पैसा खोज्ने काम मलाई दिनु, किनभने मैले व्यवसाय गरेको छैन, उद्योग गरेको छैन, त्यता मैले समय खर्च गर्नु परेको, यही गरेर तपाईँहरूले जिताएको हुनाले त्यो सबै काम मेरो हो, त्यो मैले नै गर्छु। त्यसमा गणेश पहाडीजी सिन्धुलीको मान्यजीलाई आज मैले यहाँ किन बोलाएँ भने अघिल्लो संसदको बेला उहाँ विकास समितिमा हुनुहुन्थ्यो। विकास समितिले ओलाङचुङगोला बाटोको लागि मान्य डम्बर जोशीलाई थाहा छ, विकास समितिको स्थलगत भ्रमण गरिकन त्यसमा बजेट उहाँहरूले वृद्धि गरिदिनु। मान्य रविन्द्र अधिकारी विकास समितिको प्रमुख हुनुहुन्थ्यो, गणेश पहाडीजी त्यसको सदस्य हुनुहुन्थ्यो।
त्यस कारणले हाम्रो ओलाङचुङगोलाको बाटो पुर्याउन सहयोग गर्ने को मान्य छ भनेर चिन्नु होला भनेर पनि गणेश पहाडीजीलाई मैले यहाँ लेखेको छु। सडक विभागको मुक्ति गौतमजी मैले लेखिराखेको छु, उहाँ चाँडै हुनुहुन्छ, एकपल्ट उठ्नु होला मुक्ति सर, उहाँ चाँडै हुनुहुन्छ। सडक विभागको सिनियर अफिसर हो, उहाँ एकदम लागिरहनु भएको छ ताप्लेजुङको लागि। त्यस्तै बसन्तपुरदेखि चौकी गुफा हुँदै सानो ढुङ्गे सानो चागे हुँदै दोभान हुँदै तपाईँको ताप्लेजुङ पुग्ने बाटोलाई मदन भण्डारी राजमार्ग राख्नु। पैसा हाल्न सरकारले कन्जुसै गरेको। त्यो बेला म सम्झिन्छु, हामीले मान्य ईश्वर पोखरेलज्यूलाई तेल्लामुङसम्म लग्यौँ यही बाटो। पछि मात्रै उहाँले थाहा पाउनु यो अप्ठ्यारो बाटो किन ल्याएछ बलबहादुर तामाङले भनेर सोध्नु, बलबहादुर तामाङजीले गाइड गर्नुभएको। पछि लास्टमा बलबहादुरजीले भन्नुभयो यस्तो अप्ठ्यारो बाटो हिँडाएपछि तपाईँले अलिकति दया माया गर्नुहुन्छ कि भनेर हिँडाएको भन्छ, त्यो बाटो लानुभयो। र हामी उहाँबाट ताप्लेजुङबाट काठमाडौँ आएपछि पार्टी अफिसमै योजना आयोगका उपाध्यक्ष र सम्बन्धित मन्त्रालयका अधिकारीलाई बोलाएर उहाँले निर्देशन दिनुभयो, मदन भण्डारीको जति पैसा गएको छ त्यो पैसा बढाऊ, झन्डै 50 करोड बजेट त्यहाँ हामीले चलाउन पायौँ अघिल्लो वर्ष, काम राम्रो भएको छैन। त्यस कारणले हाम्रो ताप्लेजुङको विकासमा माननीय ईश्वर पोखरेलजीले त्यो साथ दिनुभएको छ। त्यस कारणले पनि मैले उहाँलाई यो कार्यक्रममा आमन्त्रण गरेको। तमर करिडोर चिन्ता नगर्नुहोस्, त्यो एउटा रणनीतिक बाटो हो, त्यो म निष्क्रिय भए पनि बन्छ, म निष्क्रिय हुँदै हुन्न, तर म निष्क्रिय भएन मान्नुहोस् त्यही कारणले, र त्यो बाटो कम्प्लिट हुन्छ। हामी ओलाङचुङगोला दुईटा ठाउँबाट जाँदैछौँ, एउटा चाहिँ पत्तालुङ हुँदै जान्छौँ, अर्को मिकुवा खोला हुँदै जान्छौँ। मान्य पासाङजीको घर हुँदै पनि ओलाङचुङगोला जाने बाटो हामीले यो वर्षको बजेटमा राखेका छौँ। तापेथोक हुँदै पनि ओलाङचुङगोला जाने बाटो छ। 2 करोड रुपियाँ ओलाङचुङगोलावासीहरूले उठाएर सिमानादेखि ओलाङचुङसम्म झन्डै 22 किलोमिटर बाटोको ट्र्याक ओलाङचुङगोलाका स्थानीय जनताले 2 करोड रुपियाँ उठाएर आफै खन्नु भएको छ। मैले उहाँहरूलाई वचन दिएको छु, ओलाङचुङगोलासम्म यो ट्र्याक पुग्दा नपुग्दासम्म तपाईँहरूको 2 करोड रुपियाँ पनि म फिर्ता गर्छु। ओलाङचुङगोलाका जनताको पैसा फिर्ता हुन्छ, किनभने त्यो सरकारको निम्ति लज्जास्पद कुरा हो। मान्छेले पैसा उठाएर बाटो खन्छ, सरकार पछाडि पर्छ भने त्यो सरकारको निम्ति लज्जास्पद कुरा हुन्छ। तर ओलाङचुङवासीहरूको भेलामा पनि मैले भनेको छु, उहाँहरूको पैसा व्यक्तिलाई फिर्ता हुँदैन, त्यो एउटा ट्रस्ट बनाएर हामी राख्छौँ ओलाङचुङगोलाको विकासको निम्ति 2 करोडको ट्रस्ट त्यहाँ बनाउँछौँ। यो हिसाबले हामीले काम गर्नेछौँ। त्यो बाहेक पुलहरू छन्, अरू थुप्रै छन्। पाथिभराको चाहिँ अवस्था छ। पाथिभराको निम्ति केबुल कारको काम अगाडि बढ्दैछ। हामी अपेक्षा गर्छौँ केबुल कार सम्पन्न भएपछि वर्षमा झन्डै 10 लाख मानिसहरू पाथिभरा पुग्छन्, त्यो हाम्रो अपेक्षा छ। त्यसले कति व्यापार व्यवसाय होटल उद्योग कति चलाउँछ एकपल्ट हामी विचार गरौँ। अब हामीले गर्ने यही हो। ताप्लेजुङका प्रत्येक उत्पादनहरू बिहान 5 बजे डोकोमा राखेर गाडीमा लोड गरेको साग कमसेकम 3 घन्टामा धरान आइपुगोस्, धरानका मान्छेहरूले ताजै खान पाउन्, त्यो अपेक्षा हामी गर्छौँ। त्यसको निम्ति हामी कोसिस गर्छौँ। यहाँ थुप्रै मजाले हाइड्रो पावरमा लगानी गर्ने साथीहरू यहाँ आउनुभएको छ। त्रिशुली ए, यो के भन्छ कावेरी ए 25 मेगावाट, यो लगभग अब अन्तिम चरणमा छ। गुरु नेउपाने त्यसका मुख्य लगानीकर्ता हुनुहुन्छ, त्यसको मुख्य चाहिँ व्यवस्थापक उहाँ पनि यहाँ आउनु भएको छ। म उहाँलाई एकपल्ट उठ्नको निम्ति अनुरोध गर्छु गुरु नेउपाने सरलाई। कावेरी ए अझै उहाँले थप्दै हुनुहुन्छ त्यहाँ आयोजनाहरू। कावेरीमा त सबै बिजुली उहाँले नै बनाउँदै हुनुहुन्छ, माथिबाट तलसम्म। मोहन डाँडीजी हुनुहुन्छ, कावेरीको सिरानतिर माथि यमबुझीतिर पुग्नु भएको छ खोला खोज्दै, उहाँको पनि पिपिए भइसकेको छ। मोहन डाँडी सर पनि यहाँ हुनुहुन्छ, म उठ्न अनुरोध गर्छु। लगायतका अरू पनि थुप्रै हाइड्रोमा लगानी गर्ने साथीहरू यहाँ हुनुहुन्छ।
र यहाँ स्वयं हाम्रो पाँच थरको चाहिँ मान्य बसन्त नेमा, उहाँ पहिलेदेखि हाइड्रोमा एक खालको व्यवसायी पनि हुनुहुन्छ। उहाँ पनि मैला खोलातिर, माथि बिकुवा खोलातिर लगानी खोज्दै उहाँ त्यहाँ पुग्नु भएको छ। विभिन्न क्षेत्रले लगानी गर्दैछ। मलाई विश्वास छ उहाँको नेतृत्वमा त्यहाँ अरू थप काम हुनेछ। लगायत थुप्रै ठाउँमा हाम्रो लगानी चाहिँ नै वृद्धि हुँदै जान्छ। म माननीय मातृका यादव सरलाई, मन्त्रीज्यूलाई भन्न चाहन्छु, अस्ति भर्खर चाइनिजहरूको एउटा टोली यहाँ आयो, ताप्लेजुङ पनि घुम्यो। उनीहरू अलैँची बुझ्न आएका थिए। मैले ललितपुरको समिट होटलमा उनीहरूसँग भेटेँ, डिनर पनि खाएँ। उनीहरूले भन्दैछ कि ताप्लेजुङको मात्रै होइन, देशभरको अलैँची हामी लान्छौँ, अलिकति क्वालिटी बढाउनुहोस्। नेपालबाट अलैँचीको निर्यात गर्ने मुलुकको रूपमा चिनलाई पनि राख्नु पर्यो। त्यसका निम्ति हामीले के कस्ता कानुनी समस्याहरू छन्, जटिलता छन्, मैले संसदमा बोलेपछि मन्त्री मातृका यादवजीले मलाई धेरै पटक भन्नुभयो, आउनुहोस् तपाईँहरूको डेलिगेसन, के के समस्या छ नीतिगत हिसाबले त्यो म हल गर्छु भन्नुभएको छ। म अलैँची व्यवसायी साथीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रा के समस्या छन् एकपल्ट हामी त्यसलाई सूत्रबद्ध गरौँ। झन्डै 6 अरबको अलैँची ताप्लेजुङबाट मात्रै जान्छ, सामान्य कुरा होइन। यसलाई व्यवसायी बनाइयो, यसको क्वालिटी बढाइयो भने झन्डै 15 अरबको अलैँची ताप्लेजुङबाट बाहिर पठाउन सकिन्छ। ताप्लेजुङको निम्ति योभन्दा ठुलो सम्पत्ति के हो? त्यसमा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। यसबाहेक हाम्रो शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, विद्यालय भवनहरू चुहिएका छन्, स्वास्थ्य चौकीहरू छैनन्। यी थुप्रै समस्या त हामीले भोग्दै आएका छौँ। त्यसलाई हामी काम गर्दै जाउँला, एकताबद्ध भएर हामी काम गरौँ। यहाँ कुनै राजनीतिक आग्रह छैन। चुनावका बेला हामी राजनीतिक पार्टीमा हुन्छौँ, तर आज चुनाव जितिसकेपछि अथवा चुनावको एउटा परिणाम आइसकेपछि अब राजनीतिक पार्टी मात्रै होइन, समग्र ताप्लेजुङलाई हामीले हेर्नेछौँ। कुनै पनि ठाउँमा यस्तो समस्या नआओस् भनेर हामी काम गर्छौँ। गएको महिना हामीले काठमाडौँमा बसेर पर्यटन क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायी साथीहरूलाई सम्मान गर्यौँ। त्यस्तै तपाईँहरूलाई थाहा छैन होला, सगरमाथा र कञ्चनजङ्घा हिमाल चढ्ने मात्रै ताप्लेजुङबाट 44 जना मान्छे गएका थिए। हामीलाई थाहा नै थिएन। ती सबै 44 जना युवाहरूलाई हामीले जम्मा गऱ्यौँ, उहाँहरूलाई हौसला गऱ्यौँ। सँगसँगै ताप्लेजुङका पर्यटन व्यवसायीहरूलाई पनि हामीले गत महिना सम्मान गऱ्यौँ। अब हामी सोचाइ बनाउँदैछौँ, नेपालमा कलाकारको खानी हो ताप्लेजुङ। यति राम्रो गीत गाउने भाइ बहिनीहरू साथीहरू छन्, उहाँहरूलाई हामीले प्रमोसन गर्नुपर्छ। राष्ट्रिय कलाकार चर्चित चर्चित अझै गीतका एल्बमहरू उहाँहरूले निकाल्नु भएको छ। अब हामी एउटा ठुलो कार्यक्रम राष्ट्रिय एकाडेमीमा विशाल कार्यक्रम गर्दैछौँ। मैले भनेको छु, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूका निम्ति 10-20 लाखको अक्षय कोष बनाउने अगुवाई मैले गर्छु। कलाकार साथीहरूलाई मैले भनेको छु। त्यो काम हामी अब ताप्लेजुङ सरकार केन्द्रले त्यसको आयोजना गर्दैछ। सम्भवतः अग्नि पौडेलजीले त्यसको संयोजन गरिरहनु भएको छ। त्यो काम हुनेछ। र आज हामी यिनै विषयमा छलफल गर्दै यहाँ ताप्लेजुङको मोमो पसल छ, यहाँ ताप्लेजुङको चाहिँ तम्बा पसल छ, यहाँ ताप्लेजुङको याङम्याम छ, याङमेन कतिले हामी देखेकै छैनौँ ताप्लेजुङको याङमेन कहाँ बिक्छ भन्ने। यो थापाथलीको ट्रेड टावरको छेउमा पसल छ। कसैलाई याङमेन खान मन लाग्यो भने त्यहाँ गएर ताप्लेजुङको। तपाईँलाई भोक लाग्यो भने ताप्लेजुङ मोमो पसल एक एक ठाउँ पस्नु होला, अन्त किन जाने? बेलुका तम्बा खान मन लाग्यो भने ताप्लेजुङ तम्बा पसलमै पस्नु, सुकुटी खान मन लाग्यो भने त्यहीँ छ। हाम्रो पैसा अर्कोलाई किन दिने? हाम्रै ताप्लेजुङलाई जाओस् न। यहाँ स्कुल छ, कलेजहरू ताप्लेजुङकाले चलाएका छन्। ती स्कुल र कलेजहरूमा हाम्रा चाहिँ छोराछोरीहरू पढ्नुपर्छ। तपाईँलाई विदेशमा काम गर्न जानु मन छ, झन्डै 42वटा वैदेशिक रोजगार व्यवसायीहरू ताप्लेजुङका छन्, रजिस्टर्ड भएका छन्। आजसम्म ताप्लेजुङको मेन पावर व्यवसायीले बदमासी गर्यो भन्ने एउटा पनि रिपोर्ट आएको छैन, सबै फेयर छ। तिनीहरूले कसैलाई ठगेको छैन, फेयर ढङ्गले काम गर्छ। त्यस्तै अरू व्यवसायमा छन्, पस्मिना, कार्पेट, ढाका, यो चाहिँ घरेलु लगायतका थुप्रै ट्रेडहरूमा चाहिँ चाइनाबाट सामान ल्याएर यहाँ बेच्ने ट्रेड गर्ने साथीहरू ताप्लेजुङमै छन्, थुप्रै छन्। पर्यटन व्यवसायी छन्, हेलिकप्टरका धनी पनि छन् ताप्लेजुङ। सुनदेखि नुनसम्म भन्छ नि, सुन बेच्ने र नुन बेच्ने पनि हामी छौँ। त्यसैले हामी सुन चाहियो भने पनि ताप्लेजुङ एकामा जानु पर्यो, नुन चाहियो भने पनि ताप्लेजुङ एकामा जानु पर्यो। यसले हाम्रो एकतालाई अझै बलियो बनाउँछ। यस हिसाबले आज हामी यो कार्यक्रमको आयोजना गरेका हौँ। यहाँ रमेशजी संयोजक हुनुहुन्छ, उहाँले सबै 8वटा गाउँपालिका नगरपालिकामा साथीहरू खटाउनु भएको छ रिपोर्ट लिनको निम्ति। हामीले आज ती व्यवसायीलाई मात्रै यहाँ सम्मान गरेको छौँ जसले प्यान नम्बर लिएका छन्, जसले स्थानीय निकायमा काहीँ न काहीँ दर्ता गरेका छन् र ट्याक्स तिर्छन्। हामी पनि सम्मानित हुनु पर्यो भनेर आउने थुप्रै थिए, तर उहाँहरूको ट्याक्स थिएन, ट्याक्स तिरेको थिएन, दर्ता थिएन। अब हामीले ट्याक्स तिर्नुपर्छ, दर्ता हुनुपर्छ। भोलि तपाईँलाई केही समस्या पऱ्यो भने अनि बिमा क्लेम गर्नु पाउनुहुन्छ। त्यसैले थुप्रै व्यवसायी साथीहरू छन्, तर आज उहाँहरू छुट्नु भएको छ। अर्को पटक फेरि हामी गरौँला। आज हामीले स्थानीय तहमा कहीँ दर्ता भएका प्यान नम्बर लिएका व्यवसायीहरू झन्डै 300 भन्दा बढी व्यवसायी साथीहरूको रिपोर्ट छ। अब हामी ताप्लेजुङको येलो पेज निकाल्दैछौँ। ताप्लेजुङको येलो पेज, तपाईँलाई मोमो खान मन लाग्यो, त्यो येलो पेज पल्टाउनुहोस्। ताप्लेजुङको मोमो पसल कहाँ छ, फोन नम्बर सहित ठेगाना सहित त्यो येलो पेजमा आउँछ। कल्पनाजीको मजाले ढाका कहाँ पाइन्छ, येलो पेजमा आउँछ। रमेश बरालजीको चाइना व्यापार कहाँ हुँदैछ, येलो पेजमा आउँछ। भानु शाक्यजीको मजाले खुद्रा यो के भन्छ चामल व्यापार कहाँ छ, त्यहाँ आउँछ। होइन, याङमेन कहाँबाट बिक्छ त्यहाँ आउँछ। तम्बा कहाँ पाउँछ त्यो मजाले येलो पेजमा आउँछ। एउटा उदाहरणको लागि सोनाम टाशीलाई के गर्दै हुनुहुन्छ, येलो पेजमा आउँछ। त्यहाँ पल्टाउनुहोस्, फोन गर्नुहोस्, तपाईँलाई के चाहियो त्यहाँ जानुहोस्। त्यसमा तपाईँहरू कसैको छुट्या छ भने पनि ल्याउनुहोस्, हामी कलेक्सन गरेका छौँ। हामी येलो पेज निकालेर ताप्लेजुङको एउटा व्यावसायिक डायरी हामी बनाउँछौँ। यो हिसाबले हामी अगाडि बढेका छौँ। र आज हामी अन्तिममा यहीँ खाना खान छुट्छौँ। सबै साथीहरूलाई खानाको प्रबन्ध छ। यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ केही एकदम सहयोगी मनहरूले, विष्णुहरि पाण्डेजी एकजना युवा व्यवसायी हुनुहुन्छ। मैले भने यस्तो कार्यक्रम गर्दैछु भनेपछि उहाँले दाइ त्यो खाना खाने जिम्मा, खुवाउने जिम्मा मलाई दिनुहोस् भन्नुभयो। उहाँ चाहिँ विष्णुहरि पाण्डेजी, उहाँको आज हामीलाई विशेष सहयोग छ। उहाँ शैक्षिक परामर्श सङ्घको अध्यक्ष हुनुहुन्छ, एकजना सफल युवा व्यवसायी हो, घर पाल्पा हो, तर हामीलाई सहयोग गर्नुहुन्छ।
उठिदिनु पर्यो, चिन्नु भएन।
राजेश काली श्रेष्ठ, उहाँ एकजना इनर्जेटिक व्यवसायी हो, काठमाडौँको स्थानीय यहाँ लोकल। उहाँले भन्नुभयो हामी काठमाडौँमा त अलिक सम्पन्नै छौँ, तपाईँहरू ताप्लेजुङबाट आएको दुःख पाउनु भयो होला, लड्दै बढ्दै आउनु भएको छ, यो हिम्मत गर्नु, यसको चाहिँ अलिकति खर्च म पनि गर्छु भन्नुभएको छ। राजेश कालीजीलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अरू थुप्रै मित्रहरूले यसमा हामीलाई सहयोग गर्नुभएको छ, प्रमाणपत्र छाप्नेदेखि लिएर यो व्यवस्थापनमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आज एउटा हामी क्याम्पेन गर्दैछौँ। ताप्लेजुङको 2/3 भूभागमा अवस्थित छ फक्तालुङ गाविस गाउँपालिका। एउटा गाउँपालिका 2/3 भूभागमा छ, कति विकट होला। त्यो ताप्लेजुङको टोटल भूगोलको 2/3 एउटा गाउँपालिकाले हुँदैछ। एक ठाउँबाट अर्को ठाउँमा जान 7 दिन 8 दिनसम्म हिँड्नुपर्छ। त्यहाँ शिक्षा कसरी भएको होला, स्वास्थ्य कसरी भएको होला, हामीलाई बडा ताजुब लाग्छ, त्यो समस्या छ। हामीले सल्लाह गऱ्यौँ आयोजक साथीहरूले, आज फक्तालुङ गाउँपालिकाभित्रको कुनै स्कुल अथवा स्वास्थ्य चौकीलाई हामी अलिकति फन्ड पनि रेज गरौँ यहीँबाट। जसले जति सक्नुहुन्छ 200, 400, 500, 1000, 10,000 जति सक्नुहुन्छ यहाँ बक्सा राखौँ। र यो आज यही कार्यक्रम सकेर अन्तिममा कति उठ्यो, कुन स्कुल अथवा स्वास्थ्य चौकीलाई हामी दिने हो, यहीँ हस्तान्तरण हुन्छ। यदि उहाँको प्रतिनिधि यहाँ भएन भने हामी ब्याङ्कबाट पठाइदिन्छौँ, त्यसको चाहिँ रिसिप्ट हामीले सोसल साइडमा राखिदिनु सक्नुहुन्छ। र यो ढङ्गले पनि आज यहाँ जति सक्नुहुन्छ, किनभने ताप्लेजुङका मान्छे मनका त सबै हामी धनी नै छौँ र यो काम पनि हामी थाल्नेछौँ। यसमा हाम्रा अतिथिहरूलाई चाहिँ बाध्यता छैन, मन्त्रीज्यूहरूलाई बाध्यता छैन। ताप्लेजुङकै साथीहरूलाई म विशेष यसमा आग्रह गर्न चाहन्छु र मैले आफ्नो तर्फबाटै यो उद्घाटन पनि गर्छु। मेरो तर्फबाट त्यो फत्तालुङको कुन स्कुल अथवा स्वास्थ्य चौकी हुन्छ लास्टमा हामी घोषणा गर्छौँ, त्यसलाई अलिकति हामी सस्पेन्ड नै राखौँ। हामीले केही सल्लाह त गरेका छौँ। एकदम दुःख पाएको ठाउँ छ, एकदमै दुःख पाएको ठाउँ छ। त्यसको निम्ति केही फन्ड रेज होस् भनेर हामी अहिले बक्सा यहाँ राख्छौँ। तपाईँहरूले नाम टिपेर पनि दिन सक्नुहुन्छ अथवा आफ्नो भोलिन्टियरली नाम टिप्न पनि हाम्रो साथीहरूले टिप्नु होला अनि भोलिन्टियरली पनि गर्न सक्नुहुन्छ। म मेरो तर्फबाट 10,000 राखेर यसको उद्घाटन गर्छु। अरू साथीहरू जति सक्नुहुन्छ आफ्नो हिसाबले गर्नुहोला। म धेरै लामो समय लिइसकेँ। हाम्रो चाहिँ प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथि हाम्रो यो कार्यक्रममा हामीलाई उत्साह प्रदान गर्न, हामीलाई अझै हौसला प्रदान गर्न धेरै व्यस्तताका बावजुद पनि यहाँ आउनुभएको छ। फेरि एकपटक सबैलाई म आफ्नो तर्फबाट स्वागत गर्दै यो कार्यक्रम चाहिँ भव्य सभ्य रूपमा सम्पन्न गर्न लाग्ने यो हाम्रो व्यवस्थापन समितिका संयोजक रमेशजी लगायत सबै यसमा क्रियाशील साथीहरू, यसलाई सहयोग गर्ने सबै साथीहरू, सूचना सङ्कलन गर्न लाग्ने सबै मित्रहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट फेरि एकपटक धन्यवाद दिँदै बिदा।